साथीभाइ, अब आज यहाँ 7 माइल वीरगाउँ यहाँ अजय साथीको घरबाट स्टार्ट है। कहाँसम्म हुन्छ गन्तव्य तपाईँहरूलाई देखाउँदै जान्छु। 7 माइलको मजाको जग्गा छ, मलाई साह्रो मनपर्ने जग्गा हो यो जग्गा चाहिँ। अब सानो मोटो भ्लग है, सायद 10 मिनट म्याक्सिमम् लाग्छ होला। आशा गर्छु मजाले इन्जोय गरिदिनुहुन्छ भनेर। पानी परेको मौसमको अवस्था थियो, अहिले दिन अलिकति उग्रेर चाहिँ म यहाँ एकछिन 7 माइलसम्म आएको थिएँ। र आएको बेलामा चाहिँ तपाईँहरूलाई पनि यसो विशेष गरी मेरै कालिम्पोङदेखि बाहिर हुनुहुनेहरू है, जतिजनाले होम टाउन मिस गर्नुहुँदैछ नि, उहाँहरूको लागि चाहिँ बनाइदिएको यो हल्का मोटो भ्लग म बनाइरहन्छु। तपाईँहरूले माया पनि दिइराख्नु भएको छ। र कतिजना त 10 वर्ष, 20 वर्ष, 15 वर्ष बेसी भइसक्यो कालिम्पोङदेखि टाढो हुनुभएको। अनि उहाँहरूले पुरा मलाई भन्नुहुन्छ क्या जग्गाहरू देखाइदिनु भनेर। र आज म यही जग्गाहरू यो अलिकति स्टेट हाइवे 12 को चाहिँ सानो नजारा तपाईँहरूलाई देखाउन गइरहेको छु। र अब हामी अहिले यो भ्यू पोइन्टमा चाहिँ आइपुग्यौँ। यो चाहिँ I love Kalimpong छ यहाँ भ्यू पोइन्ट होइन। यहाँ चाहिँ हामी आइपुग्यौँ। यहाँबाट अगाडि सायद के खोलेछ यहाँ फेरि, एउटा एमआरएफको सोरुम त छँदैछ, क्याफे एन्ड रेस्टो खोलेछ नि त फेरि यहाँ। ओके, धेरै भएको थियो नआएको भन्दा पनि भयो एक महिना जस्तो यो बाटो नहिँडेको म। यताबाट एक दिन लान्छु तपाईँहरूलाई म खलखले जाने बाटो। यहाँबाट पनि नजारा चाहिँ दामी बबाल देख्छ क्या, सिक्किमहरू देख्छ होइन, बाटो दामी। र नयाँ एउटा क्याफे खोलेको रहेछ एमआरएफ सोरुमको यतापट्टि, त्यहाँ पनि कुनै दिन आउँला। फ्यामिली मार्टहरू भएको जग्गाहरू हो यो। 7 माइलको कम्युनिटी हल। पानी हल्का भुसभुसाउने पानी आउनु थाल्यो। आउनुहोस् आउनुहोस्, मामाहरू फेरि अत्तालिँदै हिँडिदिन्छ हो। मजाले आफ्नो गतिमा हिँडिरहेको हुन्छ, पानी पर्दैन बाटो छ्याप्पै। यहाँ माथि एउटा पार्क छ त्यहाँ मजा लाग्छ। यो पार्कमा म आयो भने बेला बेला बस्छु। यहाँबाट मैले धेरै भिडियोहरू बनाइसकेको छु, तपाईँले देख्नु भएको होला है। म अहिले चाहिँ बर्खाझरीमा चाहिँ यहाँ छ्याप्पै घाँसहरू पलाएर चाहिँ यो पार्क चाहिँ जङ्गलै जङ्गल टाइपको भएको रहेछ। दिन निकै खोल्दैछ है। अघि आउँदाखेरि चाहिँ पुरै कुहिरो, ट्याम्मै कुहिरो थियो, बाटो केही नदेख्ने। तपाईँले प्रिभियस भिडियोमा देख्नुभयो होला, बाटो केही देखेको थिएन, ड्याम्मै त थियो। अनि अलिअलि चाहिँ हेर्नु मान्छेहरू भएर नि यसरी मैला फोहोरहरू यहाँ यसरी नफ्याँकिदिनु नि हौ, यसरी त यहाँ फोहोर फ्याँकिदिँदैछ बाटोमा ल्याएर, पुरै डम्पिङ बनाइसकेको छ यहाँ पनि। अब के भन्नु, ए लु, मूत्र विसर्जन गर्दो रहेछ बिचरा भाइले। के भन्नु अब। Triple ride without helmet, दामी। यो पक्रिनु पनि सक्दैन पुलिसले बाइक, स्कुटी। नम्बर प्लेट पनि त हिलोले ड्याममै छोपेको छ। The breathtaking stone. मेरो साथी पो छ कि छैन यहाँ त? एकछिन यो मान्छेसँग सानो काम थियो मेरो कि, फोन गर्नु पर्यो। छिरिङ, यो मान्छे त्यहीँ रहेछ। र यो चाहिँ तपाईँको फिलोमिनाको फाटक। दोकान पनि रहेछ, क्याफे एरेबियाको मालिक। आमा, यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त। फोन गर ल, फोन गर ल। फोन गर न अहिले, भइहाल्छ, भइहाल्छ तिम्रो। के साह्रो ह्यान्डसम छ केटा त रहेछ। आमामामामामा।
ए, यहाँ छ।
यत्तिको छ, अबै, यति डर ह्यान्डसम छ कि केटा। ऊ गयो ल, म अहिले आउँछु ल। मिठो कफी बनाइराख ल।
ए ल।
फिलोमिनाको फाटक।
कहाँ हो तिमी? हाम्रो त्यो गर्नुपर्छ। पेपर आयो मात्रै भन्छ, कहिले कहाँ चाहिँ आयो पेपर चाहिँ? ल त ल।
तिमी मान्छे त खै के भन्नु अब, श्रीरामको चार आना भन्ला गीत होला जस्तो भइहाल्यो नि तिमीसँग पनि। अब यसलाई चाहिँ
हटाइराख न। आयो मान्छे।
यहाँ आउँदै, यहाँ आउनु। यहाँ आउनु। यति मात्रै हाल्यो। अब्बै, साँडहरू आएछ, साँडहरू, साँडहरू आएछ दुईजना फेरि। दुईजना फेरि साँडहरू आएछ हो। ओ प्रेम, हाल न भित्र माथिपट्टि। ओ, गयो ल म। नरेश, गयो ल। ए, त्यो हुँदैन, यो मान्छे हुँदैन, दिन ब दिन ह्यान्डसम हुँदैछ कि। तिमीहरू चाहिँ आफै आफै जाऊ ल। तिमी, यो मान्छे, सुभाषहरू। ल, गएँ, ल। यहाँबाट पनि कालिम्पोङ दामी देख्छ। आम्मा, मिठो कोहरा लागिरहेको रहेछ होइन, हल्का उड्दै गरेको दामी।
इन्जिन डाँडा आइपुग्न आँट्यो। यो चाहिँ हलुम्बाको एरिया। इन्जिन डाँडा कालिम्पोङ। किन इन्जिन डाँडा भनेको यो जग्गालाई चाहिँ? ड्रिम थिएटर एरिया, मैले फोटो हालेको थिएँ नि हिजो। आजको भ्लग पनि नोभेल्टी छेउछाउपट्टि ल अन्त गर्दैछु।